बाटोमा हिँडेकोलाई मान्छेले नाङ्लो नि बोकेको, राखे बजार पानी पर्यो पेलेक्कै लरुङ्न।
कति गीत गाउनु सकेको यो मान्छे फुलन्देको आमा।
बाटोमा हिँडेको
फुलन्देको आमा अनि के गरेको? यो मेरो जग्गा होइन, किन यता काटिस्?
कतिले ठुङ्गेर मार्छु, हँसियाले ठुङ्गेर मार्छु। अनि मेरोमा घाँस छोटो छोटो त यता लामो लामोदेखि
अर्काको जग्गामा पाइन्छ छोटो भनेर हुन्छ, आफ्नो काट्नुपर्छ।
काट्छु काट्छु काट्छु।
फेरि पनि हेपेको
हात चाहिँ लाउने होइन, हात चाहिँ लाउने होइन। छोरा मान्छेमाथि म हात उठाउँदिनँ र मात्रै।
अनि अर्काको जग्गा मिच्नेले हात नहाल्नु। गीत गाउँदै आउँदो रहेछ।
यो टाइपिटिङ बुढाको घाँस मरिजाओस्, कुहिजाओस्, हे भगवान् घाँस कुहिजा।
हे भगवान्, फुलन्देको आमाको घाँस पनि त्यही।
त्यो मेरो जग्गामा चाहिँ किन थुङ्गाको कच्चाले यति यो बाटो सादा, हाम्रो सादा, यति तपाईँको उता घाँस, मेरो यता घाँस।
त्यसो भए यस्तो रेखा तानौँ न त नि।
तानेको त यो बाटो सादा हो, यस्तो यो बाटो सादा।
बाटो सादा भन्दै मेरो किन घाँस काटे?
डर्नु खोज्न होइन है, म टाइपिटिङ बुढाको मकै काटेर मार्छु।
म पनि फुलन्देको आमाको खर सबै काटिदिन्छु।
मेरो मकै आइ
अनि बुढो मान्छे भनेर हेपेको।
टाइपिटिङ बुढा, यो झन् डोरी बाँड्नु पऱ्यो भनेर घर छान्नु पऱ्यो भने खर मैले उ लुकाएर राखेको, मेरो बाख्राले खान्छ यति भयो नि। भारी
ल अब चाहिँ हामी आफ्नो काट्ने।
आफ्नो काट्ने।
फुलन्देको आमा यस्तै चकचक गर्छ र फेरि मेरो बारीमा किन ठुङ्गेको?
ओके
फेरि आरिस लाग्यो।
ठुङ्छु त, ठुङ्दा के हुन्छ?
कस्तो खालको फुलन्देको आमा त, मलाई त हिर्रोक नै लागिसक्यो फुलन्देको आमाको बानी देख्दाखेरि नि।
ए नहेर्नु नि त फुलेन्देको आमाको बानी।
अब नबाजौँ भन्छु म चाहिँ, नजुझौँ भन्छु, खालि छिमेकीहरू यस्तै नि खोज्छ, बाज्नै पर्यो
नबाजे मान्छ, नआसिजे मान्छ। बाटो पनि सफा हुन्छ यो घाँस काट्दा, भुँडीको पनि बाख्राको लगाउँछ।
होइन? कस्तो चोर्नी हौ,
मैले त होइन,
कसले त नि यहाँ देउताले यो यत्रो घाँस किन काटिस् फुलन्देकी आमा?
त्यसो नभन्नु, हाम्रो बाख्रा ब्याएपछि दुध दिएरै दिन्छु। हाम्रो बाख्राको भुँडी यत्रो छ, अब ब्याउँछ नि दिन्छु दुध।
दुध पनि खाँदिनँ, भुट पनि खाँदिनँ।
घाँसको पैसो क्या
अब यस्तो अर्काको घाँस चोरेर अर्काको जहिले पनि अर्काको खिल्ली उडाएर मात्र हुन्छ। अब त्यो म त फेरि यो मेरो घाँस काटेको उसमा मुद्दा लगाइदिन्छु नि फेरि।
कहाँ?
कहाँ नि माथि ऊ क्या अदालतमा
तिमी त बुढो मान्छे छौ, अदालत जिल्ला हिँड्दा हिँड्दा एक दिन लाग्छ हिँड्दा हिँड्दा, तिमी त बाटोमा माने भन्ज्याङमा मरिजान्छौ। बुढो मान्छे छ,
होइन नि, माथि पुर्ने डाँडादेखि गाडीमा जान्छु नि।
गाडीमा भए पनि तिमी बुढो मान्छे पाहाडको बाटोमा यसरी उफार्छ, तिमी त मर्छौ। मलाई मुद्दा नलाउ,
ए हो, सकिँदैन
सकिँदैन। गाडीले त यसो उफार्छ गाडीले, अनि मरिजान्छौ त तिमी त।
है। त्यसो भने त के गर्नु नि अब, उपाय के गर्नु त? अनि मेरो घाँस तिर्ने त।
घाँस किन तिर्ने त नि? हामी पहिलाको साथी साथी टाइपिटिङ बुढा अनि फुलेन्देको आमा अनि साथी साथीमा हल्का मिस्टेक त भइहाल्छ।
ए जमानाको साथी नि हामी।
त त्यही भएर त मलाई अलिकति घाँस दिनु ल। हस् भन्नु न,
होइन होइन, त्यसरी
साथीमा हुँदैन।
साथी भनेर हुन्छ, चोर्नु पर्छ। मैले घाट भनेकै छुइनँ।
त्यसो भए 70 भन्छ नि घाँस काट्छु
लु त्यसो भए यहाँ बसेर छलफल गरौँ।
ल।
कस्तो भुइँ लु जस्तो फुलेन्देकी आमा त।
खियाङसे घाँस एक चिन्ची हो त।
ऊ मान्छे कहाँ कहाँबाट आइसके, मकैबारी अर्काको मकैबारी के आलु चोर्न हिँडेको कि
मिस्टेक भयो।
अहिले छिमेकीहरूलाई सुनाइदिन्छु अनि यहाँ छलफल गरौँ, बस।
होइन? कहाँ छुको यो छलफल गरौँ भनेर
अनि माथि छुँदा अनि हुँदैन, अनि तलै छुनु पर्यो त।
अर्काको सम्पत्तितिर छुनु।
खोइ छोड मेरो कच्चे पनि यसले त।
टाइपिटिङ बुढा राम्ररी घाँस काट्नु है, या त ऊ हुन्छ पो त।
बुढो मान्छे आँखा देख्दैन भनेर होला चोरेको चोरेको।
अस्ति कि सुन, अस्ति सुन है टाइपिटिङ बुढा, घाँस काट्दा काट्दा अस्ति यत्रो सर्प थियो होइन, यत्रो यत्रो सर्प थियो, अनि झनै ठुङ्गेको त मलाई यहाँ
मेरो कहाँ? अनि त्यो सर्पलाई के गर्नु?
सर्पलाई बाई बाई सर्प भन्यो अनि गयो।
बोल्दै थियो।
बोल्ने त हजुर पनि भन्नु, सर्प पनि बोल्छ त नि। कस्तो मान्छे हौ।
खोइ बुढो मान्छे त केही पनि जान्दिनँ रहेछ कि क्या।
भारी पुग्यो तपाईँको?
पुगेको छैन, सघाउ न साथी, साथी सघाउ न मलाई। फुलन्देकी आमा, हामी त पहिलाको साथी पो त, मेरो त बारी पुगेन।
यो त घाँस काटिदिने उसले फुलेन्देको आमासँग बोल्नु मात्रै आएको होला। मेरो त भारी पुग्यो, म त जाने लु जाउँ।
मलाई सघाइदेऊ न अलिकति, अनि काटौँ, अनि म साथी साथी हामी मिलेर जानुपर्छ नि।
मेरो त भारी पुग्यो।
यो मान्छे त कस्तो चकचके मात्रै गर्छ, अस्ति पनि चोरो आज पनि चोरो मेरो घाँस।
आज पनि
अब हेर मेरो त अब एकै पनि छैन, बाख्रालाई के दिनु, सुँगुर भैँसीलाई।
होस्, तपाईँको बाख्रालाई ग्यास्ट्रिक लागोस्, केही पनि नदिनु।
अनि सकिएन अब,
आउनु है, भोक लाग्यो। टाइपिङ बुढा,
हेपेरै भएन, अब के गर्नु गर्नु, जेसुकै होस्।
तपाईँको बारी यता, मेरो बारी यता है। म मेरो बारीतिर छिरेँ।
अर्काको घाँस चोरिसकेपछि भाग्नु खोजेको नि होला त्यो।
खालि चोरीको आरोप लाउने होइन, फेरि यो हँसियाले मान्छेको नाकमा थुङ्गेर मरेको समाचार थिएन होला, फेरि होला अहिले।
अब कुटुम्ब भने पनि फेरि अब सक्दिनँ होला।
ए हेर्नु त, स्याउपाती मेरो त बेसरी फलेको। यसको उमेर 3 वर्ष भयो, यसको छेवार गरिदिने बेला भएको छ।
आहा
यो स्याउपत्तीको नासपत्तीको थुप्रो फलेको छ।
रहेछ, थाकेको बेला टिपी खाऊ न फुलन्देको आमा।
खान्छ चाहिँ बजारमा बेच्नु परेन, भोरेदारमा बेच्नु लानु पर्ने।
होइन
केजीको 1800 यो स्याउपत्तीको मूल्य।
धर्म गर न बुढो मान्छेलाई फुलन्देको आमा।
धर्म बुढेसकालमा चपाउनु सक्दैन, टोक्नु सक्दैन लोभी।
कति लोभी, मेरो बारी किन भत्काइस्, यो पनि बना नत्र भने
यो बाटो सादा हो, यो मेरो बारी हो।
कहाँ बाटो, बाटो त अनि यहाँ पो हो त अनि।
यो बाटो भएपछि मेरो जग्गा त परेन।
ए हो त है, कुरो नबुझेको रहेछु नि।
ऊ मकै भाँच्यो, मकै भाँच्यो, डोको पनि के तपाईँ जस्तो वात्त परिगएको तपाईँको त।
ला सरी,
स्याउपत्ती उता स्याउहरू लतरम्म फलेको छ।
अब भोक लाग्यो, आल्चा टिप न त नि फुलन्देको आमा।
हाँ हाल्छ मासतिर एकछिन है।
आल्चा कस्तो रहेछ उ लतरम्मै।
स्याउपत्ती भरे भोलि खाऊँ न। यता फलेको छ, उता हेर्नु त, यता यता फोकस गरौँ क्यामेरा, उता सबै सब्जी बार्यो त।
ल ल ल,
स्याउ नासपाती नासपाती फाल्दैछ। हिँड्नु हिँड्नु
हामीले लाएको नि मिलेर खेती।
खेती।
कृषि।
ए टाइपिङ बाजेको आलु त यता पो रहेछ।
मेरो आलु कहाँ छ खोइ?
तपाईँको बारीको आलु क्या कतिको फलेको रहेछ म चेक गर्छु।
बारीको आलु हो। हुँदैन त्यसरी, अर्काको अनुमति बिना हुँदैन।
के अरे पुलिससँग के हो?
म दिन्न, बरु मलाई आल्चा टिपेर देऊ अनि मात्रै मिल्छु।
आलु चेक गर्नु पनि नहुने?
मेरो आलु कसरी चेक गर्ने? आलु त बारीमा पो छ त नि।
बारीको आलु भन्दैछु त। खोइ कतिको फलेको रहेछ यो त पानी पनि परेन।
यसले त चोर्छ कि क्या, फेरि शनिबारे हटियामा लानु आँटेको छ जस्तो त डोकु पनि बोक्दैछ।
आलुमा हेर्छु है कतिको फलेको रहेछ।
छोरा म हेर्छु, म हेर्छु
म हेर्छु, म हेर्छु
कस्तो खालको अर्काको बारीमा चोर्ने कसले हिम्मत।
आलु। ए एक ठाउँमा कति फलेको रहेछ
मेरो आलु हो यो,
तपाईँको त आलु। ए
कस्तो चोर्ने रहेछ।
यो त परेन त, पानी परेन आलु पनि।
अब सबै छिमेकीहरूलाई खबर गर्नु पर्यो, यो फुलन्देकी आमा त जहिले टाइपिटिङ बुढालाई हेप्छ भनेर। छोड मेरो आलु म बेच्नु पर्ने, 80 रुपियाँ केजी घोडीचारमा।
80 रुपियाँ केजी।
अनि लु त्यति नै फलेछ, लु थाहा पायौ नि, लु भयो।
अर्को पनि खन्छु एउटा आलु। आलु खन्न मलाई फेरि असाध्यै प्रलय मनपर्छ। उता जाउँ, यता खिचौँ त कतिको फलेको रहेछ।
काम गर्ने चाहिँ अल्छी मानो, अनि अर्काको बुढेसकालमा हेप्दो रहेछ।
बेन्दासी पनि गर्न टमाटर पनि यसरी फल्छ आलु। ए खिचौँ। अझै यो त एक दाना मात्रै फलेछ त। एक दाना तर दुई दाना, ए दुई दाना एक दाना।
यो पेक्लामा र पो फलो नि, पेक्लामा र पो फलेछ यस्तो ठाउँमा।
हजुर यो टाइपिटिङ बुढाको बारीमा फलेको आलु सबैभन्दा आलुहरूको राजा, यहाँको आलुहरूको राजा त यही रहेछ।
यिनीहरू जनता होइन,
यो प्रधानमन्त्री होला, अलिकति ठुलो छ। यो चाहिँ ट्राफिक प्रहरी होला, सानो छ नि त।
यो
यो मन्त्री, राष्ट्र पुलिस, यतिका आलुको राजा।
पुलिस चाहिँ खोइ हँसाउँछ फुलन्देकी आमाले, घरिघरि रिस पनि उठ्छ।
कसरी अब्बो मात्रै स्याहारको, एकजना मात्रै फलेको
भयो भयो त्यति नै।
हुन त।
मरेर एकजना पनि फलेछ। तपाईँको त नफलेको भए नि हुन्थ्यो।
नफलेको भए अनि अहिले मजाले खानु पुग्छ नि तिमीलाई।
यो बारीबारी आलु रोपेको
लु अब फुलेन्देखि आमाले गर्ने गरौँ।
फर्सीको मुन्टाहरू सागसब्जी नि कति सहर बजारमा मात्रै किनेर खानुपर्छ टाइपिटिङ बुढा।
अब गाउँमा अनि गाउँमा अर्ग्यानिक खानुपर्छ नि।
गाउँमा त हेर्नु बाटो बारीमा त यो अर्ग्यानिक हो, केही मल्ल पनि लगाएको छैन, विषादीहरू पनि।
प्राङ्गारिक मल मात्र नि।
यो हाम्रो किवी यसको जरा यहाँबाट तपाईँको रुखमा आएर फलेछ।
मेरोमा फलेको त मेरै हुन्छ नि, मेरै हो यो, मेरै। अघि मेरो घाँस चोरिस् नि त।
घाँस चोरे लु के कारबाही गर्ने, पुलिस बोलाऊ।
अब हेर न फुलेन्देखि आमा मेरो घाँस चोरिस्, मैले केही पनि गरिनँ।
अर्काको किवी छुँदाखेरि म
अब यो मेरो किवी भयो, यताबाट उता फलेको तिम्रो किवी
यसको खुट्टा त, यो किवीको खुट्टा त हाम्रैमा छ नि त।
हुनु त हो है।
खुट्टा भनेको जरा के, किवीको जरा
अनि यहाँ यो हाम्रो स्याउको बोट पनि लाने त्यसो भए।
तपाईँहरूको स्याउ हो।
अनि हाम्रो स्याउ, लु म धेर बोल्दिनँ, यो कुरा पछि छलफल गरौँ।
ए बुढेसकाल आलु ढाकेर आलु झऱ्यो को
अब घाँस काट्नु पनि काटेर पनि चोरी फुलेन्देको आमा, अब आलु बोकेको त्यो पनि।
झरे।
ल यस्तो अनुशासित हुनुपर्छ ल।
ए अर्को पनि दुईजना तपाईँको आलु, तिनजना रहेछ
ल बोक तिमी नै लु साथी।
होला। खरा भयो के घाँसमा मिसी गयो।
होइन भोक पनि लाग्यो।
मेरो त भारी पुग्यो। छि अब त तपाईँले त तपाईँलाई त आज भात पनि दिँदैन होला। आज त तपाईँको बाख्राले तपाईँसँग रिसाउँछ खाएको नि।
होइन
आलु त कति धेरै फलेको।
त्यो त अर्ग्यानिक फलफुल क्या, टिपी न फुलेन्देको आमा।
अब तपाईँ त टिप्नु सक्दिनँ, म लुङ्गीसँग भए पनि टिप्छु।
ल ल म बुढो मान्छे त खानु त म तल थाप्छु ल।
के थाप्ने?
आल्चा
आल्चा थाप्ने? एकछिन है,
ल यहाँ बिचमा झार्नुपर्छ ल।
म ओजाङ कहाँ चार्नु
ल
खेल्नु चाहिँ यहाँबाट
ल होइन कति गरौँ हौ।
त्यसरी अलिकति होस गरेर खेल्नु, मलाई ग्यास्ट्रिकको पनि समस्या छ।
ल ल ल
पाते भने I'm sorry.
होइन फेरि बम जस्तो पड्किन्छ
पात्नु पाएँ कि नपाए?
होइन। अनि अनुमति लिएर मात्रै पाएँ।
बुढेसकालमा के पर्फ्युम सुँगे जस्तै हुन्छ होला।
होइन होइन बुढेसकाल भए पनि त नि पर्फ्युम त सुँग्नु पऱ्यो नि। ऊ सक्दैन रहेछ कि क्या यो मान्छे,
सक्दैन रहेछ रे।
फेरि घाँसमा नि फसायो, फेरि अहिले नि भोक लागेछ फसाउँछ कि। लु यहाँ लु डोकोभरि नै गरी टिप है, म थाप्छु अनि अहिले तिमीलाई दिन्छु।
डोको भारी गाडी।
अँ
ए
भुइँ ऐसे लु आफै खाँदो रहेछ, यहाँ झारिदेऊ न।
अनि के प्रधानमन्त्री केपी ओली बोलाएर खाम त?
अब ओली न सोली त्यहाँ सबै नेताहरूलाई नै बोलाएर खुवाउ, नत्र भने आफ्नै मान्छेलाई नदिने भने।
आल्चा खानेर आल्चा पकाएर खानु रुखमा चढ्नु पऱ्यो नि त, रुखमा पस्न नसक्नु जरा टोक्नु।
आकाशको फल आँखा तरिमर भनेको यही होला।
स्याबास।
फुलेन्देखि आमा बिन्ती छ लु मलाई पनि झारिदिनु न, भोक लाग्यो क्या कस्तो। मेरो घाँसबाट
यी सबैभन्दा ठुलो, यी सबैभन्दा ठुलो। अब तपाईँको चपाउने दाँत पनि छैन, यो पिलित्तै निल्नु न तपाईँ।
अलि राम्रो चाहिँ डोकोमा हाल्थ्यौ न भनेको क्या।
डोकुमा सबैभन्दा राम्रो यी
अँ अँ राम्रो उ त्यो माथिको यो होइन, उ त्यो सबै राम्रो अँ आल्चा त्यो त उसको के पो भन्छ त्यसलाई, अँ प्वाख होला।
यो पनि आल्चा हो त। करेलाको भुट्ला, ए करेलाको भुट्ला होइन, पात रङ। लु
ल देऊ
खोइ समातेको ठाउँमा ढङ्ग पनि छैन। के खालको मान्छे रहेछ टाइपिङ त।
योभन्दा त घरमै भात पकाएर खान्छु गएर, जेसुकै गर है।
मासु पकाएर खाएर पनि नो मतलब।
अनि मासु खान त आउला नि फुलेन्देको आमा।
हाम्रो घरमा त कति मासु चिची अन्डा कुखुरा खान्छ, घिउ त बेग्लै छ।
अँ छ होला र त मलाई माग्नु आउँछौ त नि। ओ लोभी, साथी चाहिँ भन्छ लोभी मात्र गर। अब मैले चढ्ने बेला चढाइदिएँ, अब खुसी झर न, अब सक्छौ होला नि झर्न,
उता जानु म उफ्रेर झर्छु, फेरि लुङ्गी बेला स्वात्तै छिर्न। उता जानु म उफ्रेर झर्छु।
डोकुमा छिर न त्योभन्दा।
डोकोमा डोको पनि के हो त्यो, त्यस्तो डोको त हाम्रो त बोट बिरुवा नै ठोक्छौँ त, कति नराम्रो डोको हो।
अँ
अब कता झर्ने
ल बल्ल चाख्यो साथीले।
चाखेर तिन दाना खाए।
खाने बेला चाहिँ साथी भन, अहिले दुःख पाउँदैछौ हेर त।
एक्सक्युज मी लुङ्गी पानी मात्र नपर म सगर मात्र चढ्ने मान्छे हो। झर्ने बेला सगर नगरेर फेरि जुङ्गा सुङ्गा तानेर म मुसा जस्तो मुख चट्टै बनाइदिन्छु।
ल म त गएँ, ल बिन्ती छ हजुर, म गएँ, आजदेखि नबोल्ने हामी, हो कि होइन?
निउ खोजेको मेरो पैसा ल्याऊ अस्तिको, अस्ति बुधबारे बजार लाँदा थुक्पा किनिदिएको।
कहिलेको? अस्ति तिर्दिएको त नि, शनिबारको दिन तिरेको आलु बेचेर।
आलु त फलेको छैन, अघि कोतारेको एउटा थियो।
ए चोरो के क्या अगाडि नै त्यसले
के मेरो अनुहार चोर्नी जस्तो देखिन्छ?
जस्तै जस्तै चाहिँ लाग्छ, मान्छे त राम्री।
ड्याममाले चोर्यो होला।
को ड्याममा भनेको चाहिँ म चिन्दिनँ,
तिम्रो छिमेकी
आफैले चोरो होला। अघि मैले प्रत्यक्ष देखेको फुलन्देको आमालाई।
हेपेर चाहिँ कुरा नगरौँ है,
अब आल्चा पनि दिएनौ। अब
कुरा गर्छ हेपेर करेलाको अलेम चेपेर। सन्जमाको गीत करेलाको जिब्रो हुन्छ त, देखेको छ, मिठो हुन्छ त्यो त। हाँस्यो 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 मेरो साथी हाँस्यो।
यहाँ त मेरो किबी मात्रै छ, करेला छैन यहाँ त।
बाई। करेलाको रुख, करेलाको रुख यता हो नि त।
आल्चाको पनि अलेम हुन्थ्यो त। ल भयो, लु म त जान्छु, भरे भोलि भेटौँ ल।
ल बाई बाई। फेरि पनि टाईफितिङ बुढासँग मेरो एकदमै हितैषी मित्र साथी रमाइलो मात्रै गाउँघरको अर्ग्यानिक चिजसँग खेल्न रमाउनका लागि एकदम रुचाउँछौँ, तर बिना तयारी हामी यत्तिकै रमाइलो मात्र गरेको हो। तपाईँहरूलाई thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो।
ल thank you.
फेरि फेरि पनि यस्तो रमाइलो भिडियोसहित म फुलेन्देको आमाको युट्युब च्यानलमा उपस्थित हुने नै छु। यसको लागि तपाईँहरूले मेरो भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला। Thank you so much. Subscribe गरिदिनु भने न।
सब्सक्राइब गरिदिनु होला फुलन्देकी आमा च्यानललाई, अनि सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट पनि राम्रो गरिदिनु होला है।
तपाईँहरूलाई धेरै धेरै सम्मान छ। मेरो फुलेन्देको आमा युट्युब च्यानल यति धेरै माया गरेर अगाडि बढाइदिनु भएको छ। फेरि आगामी दिनहरूमा पनि अगाडि बढाइदिनु होला। म आफ्नो सक्दो है, अब कमी कमजोरी त पक्कै पनि हुन्छ, भिडियो बनाउने क्रममा बोल्ने क्रममा के के जिप्रो चिप्लिन्छ होला, तर पनि हामी सक्दो तपाईँहरूको लागि भनेर एकदमै पोजिटिभ रहेर एकदमै इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेको छु। त कहिलेकाहीँ त्यस्तै मिस्टेक होला, त्यसको लागि सरी भन्दा अहिलेको लागि सब्सक्राइब प्लिज सब्सक्राइब है। Bye bye बाई.
share पनि सब्सक्राइब।